डायलिसिसको लागि जानुहुन्छ हैन, यसले पुग्छ त तपाईँलाई?
सर यसले त पुग्दैन, तर पनि साथीहरूले चाहिँ चिया खानको लागि भनेर दिनुहुन्छ, त्यही जम्मा गरेर मैले डायलिसिस खर्च पनि त्यसमै प्लस गरिरहेको छु।
दर्शकहरू नमस्कार, जनालय टेलिभिजन अनि सैगाले अनलाइन टिभी दुवैमा स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु लक्ष्मण भने आज हामी एकदमै दर्दनाक पीडाका बिचमा आइपुगेका छौँ। यति बेला हामी भक्तपुरमा छौँ र विशेष गरेर भक्तपुरमा मृगौला प्रत्यारोपण केन्द्र नजिकै एउटा भत्किन लागेको घरमा छौँ। एकजना दाई हुनुहुन्छ, एकदमै दुःखदायी पीडाको बिचमा बसिरहनु भएको छ। उहाँ चाहिँ धरानको हुनुहुन्छ, जसको घरमा कोही पनि छैन, जसको दुवै मृगौला फेल भएको छ र उहाँ चाहिँ अहिले जीवन मरणको बिचमा हुनुहुन्छ। जसरी डायलिसिसको लागि उहाँले पुरा गर्नुपर्ने रकम अहिले केही पनि छैन, उहाँले चाहिँ भत्तारिएर बाँचिरहनु भएको छ। केही पनि काम नभएर आफूले अथवा त्यो रकम जुटाउन नसकेर उहाँले सडकमा चाउचाउ सहित पानी के के बिक्री गरेर जसले डायलिसिसको रकम पुरा गरिरहनु भएको छ। यस्तो दुःखदायी पीडाका बिचमा छौँ। उहाँ हुनुहुन्छ बुद्ध विक हुनुहुन्छ, हामी उहाँसँग कुरा गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँको घर चाहिँ ठ्याक्कै भन्नुहोस् त,
मेरो सुनसरी बरानगर 1 चतरा हो।
कति भयो यहाँ काठमाडौँ आउनुभयो?
यहाँको 2 वर्ष भयो सर।
ए भने तपाईँ घरमा चाहिँ कोही पनि हुनुहुन्न भन्नुभयो, कोही पनि हुनुहुन्न तपाईँको घरमा?
मेरो घरमा कोही पनि हुनुहुन्न, म सानो छँदै मेरो आमा बित्नुभएको एवं प्रकार बुवा पनि त्यसरी नै। अनि टुरो दुःख गर्दै गर्दै म चाहिँ केही समयपछि हुर्केर विदेशको चक्करमा विदेश जाने भएँ। विदेश गएपछि विदेशमै मेरो दुईवटै मृगौला फेल भएर मलाई कम्पनीले पठाइदिएर म चाहिँ अहिले यो अवस्थामा छु। साथै मेरो श्रीमती पनि मसँग थिइन्, तर पनि दुःख कष्ट र रोग बिराम भएको कारणले मलाई छोडेर अहिले चटक्कै गएको छन्। म एक्लै छु। अनि मेरो सानो नानी 7 वर्षको छ सर। यस्तै छ मेरो। मलाई पनि ठुलो बाँच्ने अनि केही संसारमा बस्ने रहर त छ, तर पनि समस्याको कारणले गर्दाखेरि आज म सडकमा जीवन अनि मृत्युसँग लडिरहेको छु एवं प्रकारले दिनहरू बिताइरहेको छु। अनि यही भएर केही धेरै ठाउँ भौतारेँ, धेरै ठाउँ हिँडेँ, तर पनि मैले कतै पनि केही सहयोग केही पाउन सकिनँ। मिडियाको जब मैले सम्पर्क नम्बर पाएँ, उहाँलाई कन्ट्याक्ट गरेर मैले मेरो जीवन म जस्तो विभिन्न समस्या दुःखमा परेकाहरूको उद्धार गरेको कारणले म पनि उद्धार गर्न पाउँछु कि भन्ने आशा भरोसा राखेर मिडिया समक्ष आएको छु सर।
जसरी तपाईँ अहिले सडकमै भतारिरहनु भएको छ उपचारकै लागि होइन, अब यति भइराख्दा घरमा घर जग्गा जमिन के छ कि नै?
हजुर सर, सानो झुपडी र के जग्गा थियो, तर पनि त्यो खर्च जो हस्पिटलमा उपचार गर्ने क्रममा सबै सकेर योभन्दा अब 2 वर्ष अगाडि नै यता आएको हो। अहिले केही छैन, कोही छैन। म छानो आकाश र पृथ्वीभन्दा मेरो केही पनि छैन सर। घर भन्ने जहाँ बस्यो त्यही नै मेरो घर छ। अहिले यो अर्काको घरमा बसेको छु, सबै यहाँबाट हटिसकेका छन् अनि घर भत्काउनेवाला छन्। पुरानो घरमा छु, लड्न आँटेकोमा छु, तर मसँग त्यो भाडा तिर्ने रकम नभएको कारणले अहिले म यहीँ बसिरहेको छु। सामानहरू फ्यालिदिने अनि सामानहरू हटाऊ भनेर धम्की आइरहेको छ भन्छन्, तर पनि सर स्थिति कमजोर भएको कारणले सकिरहेको छु। यस्तो हालत र अवस्थामा छु सर म।
अहिले उपचारको लागि घरमा कोही पनि हुनुहुन्न भएको सबै गुमाउनु भयो, सकाउनु भयो तपाईँले भन्ने अनुसार के गरिरहनु भएको छ अहिले? पैसा कसरी जुटाइरहनु भएको छ? डायलिसिस गर्नुपर्छ होला होइन?
सर डायलिसिस गर्नुपर्छ। डायलिसिस हप्तामा 3 पल्ट गरिरहेको छु। ब्लड लाउनुपर्छ हप्तामा एकपल्ट, ब्लडलाई 500 रुपियाँ पर्छ। त्यही बाटोमा बसेर यसो पानी चाउचाउ बेचेर नै मैले आजसम्म बाँचिरहेको छु भन्नुपर्छ सर।
कति वर्ष भन्नुभयो तपाईँ?
मेरो उमेर 30 वर्षको भयो।
मात्रै 30 वर्ष।
हजुर।
अनि बच्चा नानु भन्नुभयो, कोसँग छ नानु चाहिँ?
मेरो छोरी एउटा छन्, छोरी चाहिँ अहिले मामालामा छन्, मामा घरमा।
अनि श्रीमतीले किन छोड्नुभयो? कति समय भयो छोड्नुभएको श्रीमतीले चाहिँ?
सर किन छोड्यो भन्ने कुरो अब कसरी व्याख्या गरौँ। अब जो आफूसँग सक्दाखेरि जो आफू कमाउनु सक्दाखेरि सबै कुरा सम्पन्न हुँदा सबै नै साथ हुँदो रहेछन्, तर आफूसँग केही नभएर अब अवस्था नाजुक भएपछि आफसे आफै अब पराई हुँदो रहेछन्। अनि अहिले छोडेको लगभग 1 वर्ष भयो।
कहाँ हुनुहुन्छ केही थाहा छ?
अहिले थाहा चाहिँ विदेशमा छन् भन्ने कुरो चाहिँ थाहा छ, सम्पर्क छैन, तर एउटा छन् अरे भन्ने मात्रै थाहा छ सर।
तपाईँले मलेसिया पुग्नुभयो पैसा केही कमाउने सोचले, मलेसिया पुगिसकेपछि तपाईँलाई यो समस्या देखा पर्यो। मलेसिया कमाएको रकम केही बचाउनु भयो कि के भयो?
सर गरिब मान्छे, टुरो मान्छे, विदेश गइयो, साउको ऋण काटेर गएको, जब ठिक्क साउको ऋण तिरी पनि सकियो, समय परिस्थितिले अब यस्तो त्यही समयमा गरेको कारणले केही पनि उपलब्धि गर्न सकिएन। सिर्फ हस्पिटलमै 4 दिन बसेर कम्पनीले रातारात पठाइदियो, केही पनि सकिएन सर, जस्तो गयो त्यस्तै नै आइयो।
भनेपछि अहिले बाटोमा त्यही पानीहरू त्यही बिक्री गरेर जीवन चलाइरहनु भएको छ होइन?
हजुर सर।
अनि कोठामा पनि भत्किएको घर छ, अब खाना पनि यहाँ खानुहुन्न, कहाँ खानुहुन्छ खाना?
खाना सर मैले हस्पिटलको क्यान्टिनमा खान्छु।
भनेपछि आमा बुवा तपाईँको सानैमा बित्नु भएको कि के?
हजुर सर, म 8 वर्षको हुँदा मेरो आमा बित्नुभएको, 12 वर्षको हुँदा मेरो बुवा बित्नुभएको।
दाइ कोही पनि हुनुहुन्न?
दाइभाइ हुनुहुन्न, एउटा दिदी हुनुहुन्छ, दिदी पनि पराई घरमा हुनुहुन्छ। अहिले म एक्लै छु सर, सडक छाप भएर बाँचिरहेको छु भन्नुपर्छ।
अब काठमाडौँमा जसरी यो दर्दनाक अवस्था अथवा यो विदारक अवस्थामा बसिरहनु भएको छ तपाईँ, अब यति गर्न अस्पतालको खर्च जुटाउनलाई चाहिँ तपाईँलाई हम्मे हम्मे परिरहेको छ होइन? अस्पतालमा के भनेको छ तपाईँलाई? अस्पतालको रिपोर्ट अनुसार डाक्टरले के भनेको छ?
डाक्टरले भन्नुभएको छ जति सक्दो चाँडो तपाईँले ट्रान्सप्लान्ट गर्नुहोस्, यो अवस्थामा डायलिसिस गरेर मात्रै बाँच्न सकिँदैन। डायलिसिस गरेर बाँच्ने भनेको 60-55 वर्षको उमेरकोले हो, तपाईँको यङ मान्छे हो, जति सक्दो चाँडो अपरेसन गर्नुपर्छ, राम्रो हुन्छ भनेर सुझाव सल्लाह दिनुभएको छ डाक्टरले सर।
अनि मृगौला कसैको मिल्यो भने ट्रान्सफर गर्ने, कसै दिने मान्छे नै छैन तपाईँको, के भएको छ?
मेरो एउटा दिदी छ भनेको थिएँ मैले, उहाँले नै बाबु यति खर्च जुटाउन सक्यो भने म तिमीलाई दिन्छु भनेर भन्नुभएको छ। तर सर मसँग अहिले नाङ्गो र रित्तो छु, अनि मसँग केही छैन सर। त्यही भएको कारणले म आर्थिक अवस्थाको चपेटामा छु, बाँच्ने ठुलो रहर छ मलाई।
अब यति भइराख्दा तपाईँलाई पनि एकदमै गाह्रो भइरहेछ होइन? अब यो बिचबिचमा तपाईँले जसरी तपाईँ यति एक्लो हुनुहुन्छ, जसरी तपाईँको तलको जमिन र आकाश बाहेक तपाईँसँग साथमा कोही पनि छैन तपाईँको अहिले।
कोही छैन सर, केही छैन
कतिपय तपाईँलाई त्यति धेरै दुःख महसुस हुन्छ अथवा एक्लै हुँदा पनि भक्कानो फुटेर आउँछ होला, मैले कस्तो जीवन लिएछु, म किन बाँचेछु, म त्यसो कहिलेकाहीँ त मरे पनि हुन्थ्यो जस्तो लाग्दैन तपाईँलाई?
सर। लाग्छ नि, के गर्ने, लागेर नहुँदो रहेछ, त्यतिकै मर्न पनि नसकिने, काल पनि नआउने त्यस्तो लाग्छ नि सर, के गर्ने। र पनि मान्छेको जीवन भएपछि समय नै नमरिँदो रहेछ, त्यही भएर पनि तडपी तडपी बाँचिरहेको छु सर म।
अब यति भइराख्दा तपाईँले जसरी अहिले मृगौला दिन्छु भने पनि तपाईँले त्यो ट्रान्सफर गर्नलाई चाहिँ तपाईँको रकम जुटाउनु पर्ने हुन्छ। अब 5 देखि 7 लाखसम्म कति लाग्छ होइन? अब यति भइराख्दा त्यो रकम जुटाउन सक्यो भने तपाईँको मृगौला एक्सचेन्ज हुन्छ भन्नुभएको छ डाक्टर।
हजुर सर, हुन्छ भन्नुभएको छ, हुन्छ हामी गरिदिन्छौँ भन्नुभएको छ सर।
दर्शकहरू, उहाँ चाहिँ एकदमै विदारक पीडा अथवा उहाँ चाहिँ एकदमै दुःखदायी पीडामा हुनुहुन्छ। जसरी उहाँले साथमा सिङ्गो हिँड्ने धरती र आकाशबाट देखिने त्यो उदयमान आकाश मात्रै देखिन्छ, उहाँको साथमा यही छ र सारा दुनियाँ उहाँको साथमा छैन। जसरी भक्तपुरको यो पुरानो घर अथवा भत्काउन लागेको घरमा जीवन काटिराख्नु अथवा बेवारिसे जीवन नै काटिराख्नु उहाँको लागि कति दर्दनाक, कति दुःखदायी हुनसक्छ। पक्कै पनि हामी अन्तिममा छौँ। तपाईँलाई हामीलाई हेर्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
मलाई जो अहिले हेरिराख्नु भएको हुनुहुन्छ उहाँहरूलाई चाहिँ म यस्तो अवस्थामा छु, मलाई बिन्ती छ, म पनि जिउन चाहन्छु, मलाई एकपल्ट जीवन दिनुहोस्, हजुरहरूले सहयोग गरिदिनुहोस्। भोलिको दिनमा म जिएर सन्चो भयो भने म जस्तै पीडादायी मान्छेहरूलाई म पनि सहयोग र उहाँहरूको भलाइ गर्ने क्रममा लाग्नेछु भन्न चाहन्छु।
अनि दुइटै मृगौला फेल छ तपाईँको होइन?
हजुर।
दुईटै मृगौला फेल भइसक्दा पनि कति गाह्रो हुन्छ स्वास्थ्य अवस्था चाहिँ, कति बेला धेरै गाह्रो हुन्छ तपाईँलाई?
सर गाह्रो हुन्छ, सबै कुरोमा गाह्रो हुन्छ। अलिकति हिँड्दा सुत्दा खाँदा बस्दा नै साह्रै गाह्रो हुन्छ सर, के गर्ने, तैपनि अब सहनु परेको छ, सहेर खपेर बाँचिरहेको छु।
पक्कै पनि दर्शकहरू, हामी तपाईँलाई सबै रिपोर्ट देखाउन चाहन्छौँ। जसले आफ्नो उपचार खर्च जुटाउन बाटोमा यो काम गर्दै हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। हामी त्यहाँ पनि तपाईँलाई लिएर जाँदैछौँ। जसले आफू बाँच्नको लागि बाटो बाटोमा यस्तो काम गरिराख्दा हामी तपाईँहरू समक्ष जसरी उपस्थित भएका छौँ, तपाईँले देख्न सक्नुहुन्छ मान्छे आफू बाँच्नको लागि अथवा आफ्नो स्वास्थ्य जोगाउनको लागि जसले केही गर्छ, यस्ता व्यक्तिसँग हामी उपस्थित भएका छौँ जसले आफू बाँच्नको लागि बाटोमा यस्तो काम गरिराख्नु भएको छ। यो काम चाहिँ गर्न लागेको कति समय भयो तपाईँलाई?
सर मैले गरेको 2-3 महिना भयो।
2-3 महिना भयो।
हजुर।
अनि भन्नाले तपाईँले प्रत्येक महिना अथवा तपाईँ हप्तै पछि चाहिँ डायलिसिसको लागि जानुहुन्छ होइन, यसले पुग्छ त तपाईँलाई?
सर यसले त पुग्दैन, तर पनि साथीहरूले चाहिँ चिया खानको लागि भनेर दिनुहुन्छ, त्यही जम्मा गरेर मैले डायलिसिस खर्च पनि त्यसमै प्लस गरिरहेको छु।
हप्तामा कति दिन जानुहुन्छ तपाईँ?
3 पल्ट जान्छु सर। हजुर।
लगभग लगभग न्यूनतम खर्च चाहिँ कति हुन्छ?
खर्च सर एकपल्टमा 2-3 हजार जस्तै नै हुन्छ सर।
2-3 हजार नै हुन्छ।
हजुर सर।
भन्नाले तपाईँले यो जसरी यो गरिरहनु भएको छ, यसले चाहिँ तपाईँ बेलुका तपाईँले खान अथवा हुन्छ नि चिया खर्च, पानी खर्च तपाईँलाई त्यस्तो पुग्छ तपाईँलाई?
सर त्यतिसम्म चाहिँ भइरहेको छु र बाँचिरहेको छु।
पक्कै पनि उहाँले आफू बाँच्नको लागि यो काम गरिरहनु भएको छ, तपाईँलाई देखाएका छौँ। तपाईँले उहाँ बसिरहेको वासस्थान पनि देख्नुभयो, जस्तो कस्तो ठाउँमा बसिरहनु भएको छ भन्ने। पक्कै पनि जहाँबाट जसरी हेर्दै हुनुहुन्छ तपाईँले साथ सपोर्ट र माया दिनुहुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। र अबको विशेषमा तपाईँ बसिरहेको घर चाहिँ जसरी तपाईँले अबको तपाईँलाई देखाइरहेका छौँ, जसरी उहाँ बसिरहेको घर तपाईँलाई देखाइरहेको छौँ, अबको विशेषमा उहाँ बसिरहेको वासस्थान हेर्नुहोस्। हामीले जसरी तपाईँलाई देखायौँ, उहाँले चाहिँ यस्तो काम गरिरहँदा अथवा बाटोमा बसेर उहाँले चाहिँ आफ्नो उपचार खर्च जुटाउनुको लागि यस्तो जसरी हामीले पहिला देखाएका थियौँ, जुन काम गरिराख्नु भएको छ त्यो काम तपाईँलाई देखाएका छौँ। पक्कै पनि तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, साथ सपोर्ट गरिदिनु नै हुन्छ भन्ने हामी पनि विश्वास दिलाउन चाहन्छौँ। र तपाईँले देखिरहनु भएको छ उहाँ चाहिँ यस्तो भत्केको घरमा पनि बसिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ, हामीले देखाइरहेका छौँ जसरी उहाँ चाहिँ यस्तो अवस्थामा हुनुहुन्छ जसले भत्काइएको घरमा कोही पनि हुनुहुन्न, जुन घरमा उहाँ बसिरहनु भएको छ। हामीले जसरी देखायौँ, तपाईँ जहाँबाट जसरी हेर्दै हुनुहुन्छ तपाईँले पनि उहाँको जीवनको लागि आफ्नो चिया खर्च भए पनि काटेर साथ दिनुहोला, सहयोग गरिदिनु होला भन्न चाहन्छु। र आजको जनालाई विशेष सैगाली अनलाइन टिभीबाट म बिदा हुने अनुमति चाहन्छु। नमस्कार।